साउनको सकभर पहिलो हप्ताबाट नै अर्को तेस्रो चरणको चाहिँ सुरु हुन्छ जस्तो लागेको छ। राष्ट्रिय स्टार्टअप नीति 2081 सरकारले स्वीकृत गरेको छ। त्यसमा परिभाषा लगायतका धेरै कुराहरू व्यवस्था गरिएको छ। सँगसँगै कानुनी रूपमा औद्योगिक व्यवसाय ऐन 2076 पनि संशोधन गरेर स्टार्टअपलाई कसरी प्रवर्धन गर्ने, कानुनी सेवा लगायतका हरेक कुरा त्यहाँ समेटिएको छ। भनेपछि कानुनी प्रावधान पनि भइसकेको छ। र यो कार्यविधिमा कुरा गर्दै गर्दाखेरि जस्तो अघि पनि मैले उद्योगको रूपमा दर्ता भएको, प्यान भ्याटमा दर्ता भएको, कर चुक्ता लिएको, सँगसँगै इनोभेसन के छ त, त्यो उहाँहरूको सृजनशील सोच के छ वा समाजमा भएका समस्यालाई कसरी उहाँले समाधान गर्दै हुनुहुन्छ त्यो कुरा। अर्को के छ भने 10 वर्षभन्दा पुरा ननागेको कम्पनी, त्यो परिभाषामा पनि छ, स्टार्टअप नीतिमा दिएको छ। त्यसै गरी त्यो 10 वर्षमा कुनै पनि वर्षमा 15 करोडभन्दा बढी कारोबार नभएको भन्ने लेखेको छ। त्यो यावत कुराहरू जोडेर सँगसँगै हामीले माग्दाखेरि चाहिँ अब जस्तो केही उत्पादन गर्नुभएको छ भने स्वदेशी कच्चा पदार्थहरू प्रयोग भएको छ कि छैन, त्यसको हामीले अब भयो भने बिल बिजक नै फोटोकपी गरेर राखिदिनु होला, मूल्याङ्कन समितिलाई सजिलो हुन्छ भन्ने कुराहरू मागेका थियौँ। त्यही भएर मुख्य रूपमा हेर्ने नै उद्योगको रूपमा दर्ता भएको, प्यान भ्याट लिएको, कर चुक्ता लिएको, नवीकरण गरेको, अनि धेरै छुट्टिने चाहिँ नवीकरण नगरेको, कर चुक्ता नलिएको, सँगसँगै के छ इनोभेसन, उहाँहरूको सृजनशील सोच के छ वा कसरी उहाँहरूले समाजमा भएको समस्यालाई समाधान गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ प्रस्ट्याइ नहुँदाखेरि पनि त्यसले समस्या हुँदै गरेको हो। र अरू चाहिँ अब दुईवटा क्राइटेरिया जस्तो 10 वर्षभन्दा बढी ननागेको र 15 करोडभन्दा बढी कुनै पनि वर्षमा कारोबार नभएको भन्ने पुष्ट्याइसहितको राख्नु भने उहाँहरू चाहिँ पर्नुहुन्छ। वर्कआउट गर्दैछौँ। एउटा कार्यविधि नै पहिला बनाउनुपर्छ, मन्त्रालयले स्वीकृत गरिदिन्छ। मन्त्रालयले गर्दाखेरि पनि कानुन मन्त्रालयमा राय लिनुपर्ने हुन्छ, अर्थ मन्त्रालयसँग राय लिनुपर्ने हुन्छ। त्यो स्वीकृत भएपछि अनि कार्यान्वयन गर्नतिर गइन्छ। जस्तो तमसुक बनाउने, त्यसपछि उहाँहरूको सिआइसी चेक गर्ने, ब्ल्याक लिस्टेड छ कि छैन, त्यो कुरा गरेपछि कर्जा प्रवाह हुन्छ। कर्जा प्रवाह गर्दाखेरि 5 लाखसम्म भयो भने एक किस्तामा, 15 लाखसम्म भयो भने दुईवटा किस्तामा र 25 लाखसम्म तिनवटा किस्तामा गर्ने गरेको छ। पहिलो किस्ता लगिसकेकोले दोस्रो किस्ता लिनलाई चाहिँ जे एक्टिभिटीको लागि पैसा लिएर जानु भने त्यो एक्टिभिटी गरेको छ कि छैन एउटा प्रोग्रेस रिपोर्ट देखाउनुपर्छ। त्यसको आधारमा दोस्रो किस्ता ब्याङ्कले दिन्छ वा तेस्रो किस्ता माग्न आउँदाखेरि दोस्रो किस्तामा प्लान गरेको एक्टिभिटी चाहिँ गरेको अवस्थामा तेस्रो किस्ता चाहिँ पाउनुहुन्छ। यो नेपाल सरकारको उच्च प्राथमिकता परेको विषय, हामी भनेको संवाहक हो, नेपाल सरकारको तर्फबाट हामीले काम गरिरहेका छौँ। यसमा अब सबै खुसी छौँ नि, देशको लागि, जनताको लागि, उद्यमशीलताको लागि, अब स्टार्टअप उद्यमीको लागि चाहिँ नेपाल सरकारले एउटा ठुलो काम गर्दैछ भनेर सबैजना खुसी हुने समय पनि हो। अब यो सबैजना खुसी नै छौँ। 5158 निवेदनहरू आएको थियो। अब यो त नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वीकृत गरेको एउटा कार्यविधि छ, स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081। त्यो चाहिँ विनियोजन ऐन 2081 अनुसार बनेको हो र त्यो कार्यविधिमा प्रष्टसँग व्यवस्था गरेको छ। अनि त्यो व्यवस्था हेरेर नै त्यसको आधारमा मूल्याङ्कन समितिले यो छनौट गरेर 1314 जनालाई प्रारम्भिक सूचीमा छनौट भएको थियो। त्यसपछि हामीले मिति र समय तोकेर 1314 जनालाई नै व्यावसायिक योजना प्रस्तुतिकरणको लागि बोलाएका थियौँ र उहाँहरू त्यो आउँदै गर्दाखेरि केही वित्तीय विवरण लगायत उहाँहरूले गरेको व्यवसायको विवरणहरू मागेका थियौँ र मूल्याङ्कन समितिमा कमसेकम 5 जना बसेर त्यसको आधारमा उहाँहरूले पेश गरेको निवेदन, त्यसपछि मूल्याङ्कन समितिलाई ल्याएर दिएको वित्तीय विवरण प्रेजेन्टेसन सँगसँगै उहाँहरूलाई हामीले 1 मिनटको भिडियो फोटो भनेका थियौँ। त्यो फोटो र 5 जनाले बसेर गरेको प्रश्नोत्तरको आधारमा मार्किङ गरिएको हो। यो कार्यविधिकै अनुसूची 2 मा व्यवस्था गरेको छ। 80 मार्क्सको चाहिँ मूल्याङ्कन समितिले गर्यो, 20 मार्क्स चाहिँ ब्याङ्कमा हामीले क्रेडिट अप्रेजलको लागि पठायौँ र त्यहाँबाट आइसकेपछि त्यो 100 पूर्णाङ्कमा 50% भन्दा बढी अङ्क प्राप्त गर्नेलाई प्राथमिकताको आधारमा सिफारिस गरेर पठाइएको छ। विभिन्न शाखाहरू तोकेर पठाइदिएका छौँ हामीले, नजिक स्टार्टअप उद्यमीलाई नजिक होस् भनेर हामीले शाखा तोकेर पठाइदिएका छौँ। कतिजनाले अहिले चाहिँ हाम्रो शाखा फरक शाखा गरिदिनुहोस्, हामीलाई अर्को शाखा नजिक पर्छ वा मलाई सजिलो हुन्छ भन्दै गर्दाखेरि त्यो पनि हामी गरिदिँदैछौँ। ब्याङ्कबाट स्थलगत निरीक्षण गर्नुहुन्छ। अब फोन त यस्तो छ, आउँछ, तर अब हामीले कसैको कन्सिडर गरेका छैनौँ। जो क्राइटेरियाभित्र पर्यो उहाँहरूको मात्रै आएको छ। पहिला पनि मैले भनेको थिएँ भनसुन चाहिँ चल्दैन, अब यो भनसुन त गरिहाल्नुहुन्छ, तर क्राइटेरिया जे थियो त्यही क्राइटेरिया अनुसार परेकोहरू चाहिँ फाइनल सेलेक्सनमा पर्नु भएको छ।
अब हामी कहाँ भेट्न आउँदाखेरि भन्न आउँदाखेरि त एकदम एक्साइटेड हुन्छ, कहिले पैसा पाइन्छ भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ। हामीले चाहिँ अब सिफारिस गरेर पठाइसक्यौँ। अब ब्याङ्कले अब कस्तो छ भने अब धेरै फाइलहरू छ, ब्याङ्कले पनि अब आफ्नो शाखाहरूमा पठाउनुहुन्छ। अब ब्याङ्कका सिइओ प्रमुख कार्यकारी अधिकृतले नै ब्रान्च म्यानेजरलाई जुममा चाहिँ एउटा निर्देशन दिनुहुन्छ, यो चाहिँ प्रायोरिटी प्रोग्राम हो, यसलाई चाहिँ चाँडो गरिदिनुपर्छ भनेर अर्को हप्तादेखि पैसै पाउन थाल्नुहुन्छ। एउटा त क्राइटेरिया जस्तो के भनेको थियो भने उद्योगको रूपमा दर्ता गरेको, दर्ता नभएको उद्योगको रूपमा दर्ता भनेपछि यहाँ सरकारको नियममा के छ भने आइदर उद्योग विभागमा वा प्रदेश स्थित निर्देशनालयमा वा लघु घरेलु तथा साना उद्योग कार्यालयमा वा स्थानीय तहमा वार्डामा पनि उद्योगको रूपमा दर्ता भएको, यदि त्यो भएन भने परेन। प्यान भ्याटमा दर्ता भएको कुरा थियो, सँगसँगै अडिट रिपोर्ट मागेको थियौँ, कर चुक्ता मागेका थियौँ। त्यस्तै गरेर इनोभेसन चाहिँ के हो, यो त अब स्टार्टअप कर्जा हो, त्यही भएर सृजनशील सोच वा इनोभेसन के छ भने त्यो कुराको नि पुष्ट्याइ मागेका थियौँ। अनि कार्यविधिकै यो अघि पनि मैले भने दफा के अरे अनुसूची 4 मा चाहिँ दफा 10 को उपदफा 1 सँग सम्बन्धित भनेर क्राइटेरियाहरू राखेको छ। अनि त्यसमा चाहिँ 10 अङ्कभारमा कस्तो छ भने उद्यम वा नवीनतम सोचको हालको अवस्था भनेर नवीनतम सोच मात्र रहेकोले 2 मार्क्स पायो, प्रोटोटाइप तहसम्मको भने 4 मार्क्स पायो, नवीनतम सम्भाव्य वस्तु मिनिमम भायबल प्रोडक्ट हो भने 7 मार्क्स पायो, तर जसको व्यावसायिक उत्पादन कमर्सियल प्रोडक्ट नै आइसक्यो उसले 10 मार्क्स पायो। यसरी गरेर क्राइटेरियाहरू छुट्याएको छ र कमसेकम 5 जनाले बसेर मूल्याङ्कन गरेर उहाँहरूले फोटो भिडियो हेरेर र प्रश्नोत्तर गरेर र उहाँहरूले दिएको निवेदन र केही वित्तीय डाटाहरूको आधारमा अनि मूल्याङ्कन भएको हो। आलोचना त यस्तो छ, अब सबैलाई समेट्न सकिएको छैन नि त। अब गत वर्ष हेर्नु हो भने 25 करोडको बजेट थियो, हामीले 183लाई सिफारिस गरेर पठाएको थियौँ, 165ले पैसा पाउनुभयो। तर अलिकति अगाडि गएर हेर्दाखेरि 1658ले अप्लाई गर्नुभएको थियो, 394 चाहिँ हामीले सर्टलिस्ट गरेका थियौँ, 335ले आएर व्यावसायिक योजना प्रस्तुत गर्नुभएको थियो, त्यसमध्ये 183ले पाउनुभयो। तर जतिले पाउनुभयो उहाँले एकदम राम्रोसँग काम गरिराख्नु भएको छ, रोजगारी सिर्जना भएको छ, उहाँहरूको व्यवसाय बढेको छ, उहाँहरूले नाफा कमाइराख्नु भएको छ, आयात प्रतिस्थापन गरिराख्नु भएको छ। योपालि पनि हामीले हेर्दाखेरि 5158 एप्लिकेसनहरू आएको थियो, त्यसमध्ये 1314 चाहिँ सर्टलिस्ट हुनुभयो, त्यसमध्ये 1073ले आएर प्रस्तुतिकरण गर्नुभयो र त्यहाँबाट छानिएर 661 हामी सिफारिस गरेका छौँ। यो भनेको राम्रै नम्बर हो। अब बिस्तारै सरकारले गर्दै जाने हो, एकदम प्रोग्रेसिभ वेमा गइरहेको जस्तो लाग्छ। अब यसलाई अहिले पनि नीति तथा कार्यक्रममा सरकारको उच्च प्राथमिकता परेको विषय छ। झन् अहिले जेनजी अब नयाँ जेनेरेसनलाई पनि अब यो यसमा आकर्षित गर्ने र उहाँहरूलाई चाहिने किसिमको कार्यक्रम ल्याउने भन्ने किसिमको कुराहरू भइरहेको छ। डाउट गरेको छैन, अब यो अलिअलि त आइहाल्छ नि, जसले अप्लाई नै गर्नु भने उहाँको पाउने कुरा भएन, जसको क्राइटेरियामा उसको आउने कुरा भएन। अब यो विशुद्ध रूपमा क्राइटेरिया हेरेर जसको क्राइटेरियाभित्र पर्यो, जसले उद्यम गरिराख्नु भएको छ उहाँहरूको सिफारिस गरेर पठाएको। सबै कृषिको छैन नि त, अराउन्ड 48% जस्तो कृषिको परेको छ। तर एप्लिकेसनको प्याटर्न पनि हेर्नुभयो भने 5158 एप्लिकेसन आउँदै गर्दाखेरि 50% जति त कृषिकैसँग, कृषि अलि डाइभर्स फिल्ड पनि छ हैन, जस्तो भनौँ न तरकारी खेती गर्ने पनि कृषिमा आयो, तपाईँको यो विभिन्न किसिमका फलफुल खेती गर्ने, यो दुध तथा दुग्धजन्य पदार्थहरू गर्ने भने यावत कृषिको डाइभर्स फिल्ड भएकोले पनि होला अलि धेरै आएको छ, नभए अरू क्षेत्रबाट पनि आएको छ एप्लिकेसनहरू। 19वटा क्षेत्र तोकिएको छ, 19वटै क्षेत्रबाट एउटा क्षेत्रबाट आएन, नभए 18वटै क्षेत्रबाट एप्लिकेसनहरू पनि आएको, प्रारम्भिक सूचीमा नि परेको र अन्तिम सूचीमा पनि सिफारिस भएको अवस्था छ। सिकाइ त अब यो अब लामो, यो धेरै एप्लिकेसनहरू आउँदाखेरि धेरै समय टिम खटिनु पर्यो, कति कस्तो अवस्था हो भने छुट्टी नै नलिने अवस्था, कहिलेकाहीँ त शनिबार पनि टिमले काम गर्नुभयो। अनि कहिलेकाहीँ अब जस्तो हामीले सेड्युल बनाउँदाखेरि 10:30 बजीदेखि 5:30 4:30 बजीसम्म प्रेजेन्टेसन गर्ने भनेको थियो, तर प्रेजेन्टेसन गर्दै गर्दाखेरि राति 7:30 8 बजेको नि अवस्था छ। अनि त्यसपछि मिटिङ बसेर छलफल गर्नुपर्ने, केही निर्णय गर्नुपर्ने विषयहरू गर्दाखेरि राति 9 बजे घर पुग्ने अवस्था छ। त्यसले गर्दाखेरि अलिकति परिवारलाई दिनुपर्ने टाइमहरू, आफ्नो समाजमा दिनुपर्ने टाइमहरू चाहिँ मूल्याङ्कन समितिका साथीहरूले दिन पाउनु भएन। तर अब देशको लागि, जनताको लागि चाहिँ एउटा अब यो राम्रो महत्त्वपूर्ण काम हो, यो सरकारको उच्च प्राथमिकताको विषय भएपछि गर्नुपर्छ, खट्नुपर्छ भन्ने किसिमले मूल्याङ्कन समितिका साथीहरू र माथि बसेर सहयोग गर्नुपर्ने, यसलाई चाहिँ अब श्रीमान सचिवज्यू लगायत माननीय मन्त्रीज्यू लगायत अरू पनि जहाँ जहाँ हाम्रो यो कामहरू ठोकिन्छ नि सबैतिरबाट एकदम सपोर्टिभ इन्भाइरोमेन्ट भएकोले यो गर्न सकिएको अवस्था हो। सँगसँगै स्टेक होल्डरहरू पनि जति पनि हुनुहुन्छ नि, उद्यमीका सङ्गठनहरू जस्तो FNCCI, CNI, chamber लगायत अब यङ इन्टरप्रेनर फोरमहरू छ, NYEF, CNI, YEF, त्यस्तै गरेर महिला उद्यमी महासङ्घ, लघु घरेलु तथा साना उद्योग महासङ्घ लगायतका सबै उद्यमीका सङ्गठन, सङ्घ सङ्गठनहरूको पनि यसमा सहकार्य सहयोग किसिमको छ। सँगसँगै यो क्षेत्रमा काम गर्ने डोनर एजेन्सीहरू, INGO लगायत स्वतन्त्र रूपमा काम गर्ने साथीहरूले पनि बेला बेलामा आफ्नो फिडब्याक, सुधार गर्नुपर्ने कुराहरू र यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने सहयोग गरेकोले यो सफल हुन भएको जस्तो लाग्छ। फेरि साउनमा आउने आर्थिक वर्षमा नि नीति तथा कार्यक्रममा आउँदैछ। अब त्यति बेला क्राइटेरिया हेरेर त्यही अनुसारको डकुमेन्टहरू मैले त के पनि भन्ने गरेको छु भने जो उद्यम गरिराख्नुहुन्छ उहाँले आफैले, हामीले सजिलो गएर फर्महरू क्रिएट गरिदिएका छौँ, आफैले भर्ने हेरेर जसले टाइप गर्न भ्याउनु भने उहाँले प्रिन्ट गरेर हामीले वेबसाइटमा राखिदिन्छौँ, फर्म प्रिन्ट गरेर आफ्नै हातले भरेर बुझाउँदा नि हुन्छ। त अरूलाई भर्न नलाएर आफैले भर्दाखेरि धेरै कुरा, किनभने जसले उद्यम गरेको छ उसलाई चाहिँ त्यसको बारेमा धेरै थाहा हुन्छ र उहाँहरूले गर्नुभयो भने सजिलो हुन्छ। र क्राइटेरिया जे जे कागजातहरू मागेको छ त्यो कागजातहरू राम्रोसँग हेरेर अनि एट्याच गरेर दिनुपर्छ जस्तो लाग्छ। र चाहिएको इन्फर्मेसनहरू पनि अब जस्तो कस्तो देखियो भने पुरै नभरिदिने, 6 पेजको फारम छ भने 4 पेज भरेर छोडिदिने वा कुनै सेक्सन खाली छोडिदिने। इभेन प्रेजेन्टेसनको बेला आउँदाखेरि पनि साथीहरूले अब 4 पेज मागेको छ भने 2 पेज मात्रै भरेर ल्याइदिने, सबै कुरा फिल्ड। जस्तो कुनै कुरा आएन भने हाम्रो यहाँ हेल्प डेस्क राखिदिएका छौँ, यहाँ आएर सोद्धा नि हुन्छ, हाम्रो साथीहरूले भनिदिनुहुन्छ। त्यो भनेर सोधेर कुनै क्वेरीहरू छ भने हाम्रो फोन नम्बर, इमेल आइडीमा कसैले क्वेरी पठाउनु त्यो पनि हामी आन्सर गर्छौँ। फोन गरेर सोध्नु भने त्यो पनि, अनि त्यसरी भरेर सम्पूर्ण इन्फर्मेसनहरू भरेर बुझायो भने, चाहिएको डकुमेन्टहरू भरेर बुझायो भने चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ मलाई। यो एक अरबको बजेट विनियोजन भएको हो, त्यसमध्ये 3% सम्म यो प्रशासनिक खर्च भनेर कार्यविधिमै व्यवस्था गरेको छ र जति हामीले कर्जा प्रवाह गर्छौँ त्यसको 25% निक्षेप तथा कर्जा सुरक्षण कोषमा राख्नुपर्ने भएकोले यो अहिले 77 करोड 60 लाख चाहिँ उद्यमीहरूलाई जान्छ, 19 करोड जति निक्षेप तथा कर्जा सुरक्षण कोषमा जान्छ र 3% जति यो प्रशासनिक खर्चमा जान्छ। धेरै सम्भावना भएको देश हो, सरकारले पनि सकेको जति गरिरहेको छ, अरू स्टेक होल्डरहरूले पनि यसमा समन्वय गर्दै हुन्छ, जस्तो शैक्षिक संस्था लगायत विभिन्न किसिमका डोनरहरू, उद्यमीहरूको छाता सङ्गठनले पनि विभिन्न किसिमका योजना लिएर आउनु भएको छ। त्यो योजनामा समावेश हुने र चाहिएको क्राइटेरियाहरू पुरा गर्ने, भनसुनतिर नलाग्ने अनि यो गरिरहेको उद्यमले चाहिँ पक्कै पनि सहयोग पाउनुहुन्छ। अब जस्तो हामीले बिजनेस इन्क्युबेसन सेन्टर पनि राखेका छौँ, त्यो बिजनेस इन्क्युबेसन सेन्टरबाट पनि विभिन्न लाभहरू लिन सक्नुहुन्छ। सातै प्रदेशमा पनि अब सुरुवात गर्ने योजनामा छ। त्यो भएकोले यो एग्रेसिभ रूपले नै हामी कामहरू अगाडि बढाइरहेका छौँ। अब जसले छुट्नुभयो उहाँले चाहिँ साउनमा फेरि खोल्दाखेरि क्राइटेरिया आएर सबै कागजातहरू राख्नुपर्छ र जो चाहिँ समावेशै हुनुभएको थियो उहाँहरू पनि समावेश हुन सक्नुहुन्छ। यो एकदम ट्रान्सपरेन्ट किसिमको सिस्टम छ र यसमा जसले काम गर्नुभएको छ, जसको क्राइटेरिया पुग्छ उहाँहरू चाहिँ पाउनुहुन्छ।